ल हेर्नुहोस् गाइस, ढुङ्गिनीदेखि माथिको ल के आएको ल।
माथिको मान्छे गयो अरे फेरि, माथिको मान्छे गयो अरे क्या, भर्खर एउटा बुढी गयो अरे ड्युटीमा थियो अरे, आदम
हँ कति जान पहिरोले
यहीँ माथि
त्यही त कम खतरा। भागो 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 न भागो भागो। ल यो तार पनि भाग्यो, ल तार आयो, तार ऊ माथि झर्काइरहेछ। ऊ तार तल तान्यो, तल ऊ तल तान्यो, तल तान्यो, ऊ तलको पोल। ए भागो भागो, ऊ तान्यो तान्यो आयो, भाग्नु भाग्नु, तार तान्यो, तार तान्यो, तलबाट तान्यो, तलको पोलले। ऊ ढुङ्गिनी पोल गयो। सम्भवै छैन नि यार जेसिबी जानु यस्तोमा कहाँ हो त? छैन छैन, जेसिबी नै कहाँ एक ठाउँ लगिसक्यो, कुन ठाउँ हो? ल साथी हो हेर्नु त्यहाँ पुरै त्यहाँ गाई बगाइदियो अरे, त्यो घर गोठ सब बगाइदिइसक्यो। ल हेर्नु कहाँबाट तान्ने अब? ल ल ल ल ल ल लामाटारको माथि बलिसिंह रिसोर्टको पछाडि को हो?
बिहान आउँदाखेरि यो केही भत्काएको थिएन, यता केही लगाएको थिएन। यो अहिले सारा फुल रहेछ।
यो रुखले गर्दाखेरि अड्क्या, रुखले गर्दाखेरि अड्क्या। उतातिर ल ढुङ्गिनीमा बसहरू यसरी रोकिएको छ। ल हेर्नु घरभित्र छिरेर बिजोग छ सर, बिजोग। ए बिजोग छ, बाढी घरभित्र छिरेर। ए लामाटार ललितपुर पुरै पानी पानी, यस्तो खतरा बाढी आएको छ यहाँ। घर पनि बगा हुन लागिसक्यो। बिजोग छ ललितपुरको लामाटारमा, खतरा बाढी आएको छ, घर सर बगाइरहेछ।
चामल चाहिँ ल्याउनु पर्यो, चामल चाहिँ जोगाउनु पर्यो। ल हेर्नु यहाँ विशाल छ, यहाँ भाँडाकुँडा। हेलो गाइज, खाडा बाटो यस्तो भइरहेछ यहाँ। कहाँदेखि आयो यो? कहाँबाट छिर्यो? त्यही पारीबाट। मास्टरको घर अगाडिबाट होइन, सरको घर पछाडिबाट।
त्यो गेट खुल्यो, त्यहाँ माथिको भत्काएर त्यो उसमा हाल्यो, गोर्खर घरले ल्याएर खम्बान ढल्यो, खम्बा ल्याएर त्यो ल्याएर थुन्यो, माथिको ढुङ्गा आइसक्यो, अब आइहाल्छ नि। गोर्खर घर सब ढुङ्गा आइसक्यो।
त्यही त, म त अचम्म परेँ यहाँ कहाँबाट आयो भनेर। यो यहाँ छेकेर कहाँ हुन्छ र यत्रोको? त्यहाँ मेसिन जाँदैन होला, कहाँबाट जान्छ त? बाटो भइसक्यो, अझ हान्दैछ। आयो क्या, उता आएर कहाँबाट
र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। र आज ठुलो वर्षाको कारणले हाम्रो यो लामाटारमा 5जनाको लास भएको छ, 2जना भेटिएको छ, 3जना लापत्ता छ अझसम्म।
बाटै छैन, यहाँबाट जेसिबी छिर्दैन, आउने बाटै छैन।
आज 2 दिन भइसक्यो, आजसम्म भेटेको छैन।
सकिँदैन सकिँदैन सकिँदैन, अझ बाढी बढिरहेछ, यत्रोको छ बाढीहरू, के गर्न सकिँदैन सर, यत्रो खतरा डेन्जर छ।
3जनाको लास कहाँ गयो लापत्ता छ। 2जनाको चाहिँ एउटा महिला एउटा पुरुषको भेट्यो र एउटा घर परिवार 3जना बाउ आमा अनि छोरी भन्ने खबर आएको छ।
अनि यहाँ कहाँबाट सकिन्छ त? ल हेर्नु, आमामामा, ल हेर्नु यहाँ, यता हेर्नु त,
खास उहाँको परिवार गाउँ अलि टाढै भएको कारणले यसो बस्नु भएको कारणले उहाँको आफन्तहरूले पनि खोज तलास गर्नुभएको छैन।
ल ललितपुरको ठाडो बाटो लामाटारदेखि माथि, ल हेर्नु खतरा छ खतरा।
त्यस कारणले उहाँको लासहरू अझसम्म देखिएको छैन भन्ने जानकारी छ।
ल यहाँ खेत पनि लगिसक्यो, यहाँ घर पनि लगिसक्यो, यहाँ बाढीले अझ आउँदैछ माथिबाट।
र यो मेरो भिडियो अन्तिमसम्म हेरिदिएकोमा धन्यवाद र मेरो यो युट्युबलाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगर्दै भए र अल गरिदिनु होला र सेयर गरिदिनु होला।
ट्याङ्की थियो, ट्याङ्की पनि लगिसक्यो। हेलो,
सम्पूर्णलाई मेरो यो युट्युब च्यानलबाट धन्यवाद, सम्पूर्णलाई धन्यवाद हेरिदिनु भएकोमा।
सकिँदैन। अघि नैको यताको बाढी उता गएछ कि अहिले?
यस्तो भिडियोहरू म ल्याउँदै गर्छु, हाल्दै गर्छु, तपाईँहरूको माझमा आउनेछ भन्दै म मेरो वचन समाप्त गर्छु।
अनि अलिक कम भएको यो बाटोतिर भीषण बाढीको कारणले।
सबैले सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
ल हेर्नु यस्तो छ डेन्जर। हो त्यता नजानु है, त्यता नजानु, त्यता। ल हेर्नु खतरा यत्रो बाढी छ। ल माथिबाट आउने बाटो पनि छैन, के गर्न सकिन्छ र यस्तो? यहाँको पुल पनि भटाइ लगेर गइसक्यो, यहाँबाट अब ऊ आउँदै आउन्न, के गर्न सकिन्छ र? पोलै लगेछ। ल हेर्नुहोस् गाइस,